नै लिड गर्छ, त्यो त अब हामी ज्योतिषी होइन, होइन? तर फाइनेन्सले तपाईँको यदि 20% बढ्छ भने 2-3%को करेक्सन दिन्छ, अनि त्यसपछि तपाईँको फेरि आफ्नो र्याली सुरु गर्छ। हाम्रो अहिलेसम्मको एक्सपिरियन्स त्यही हो। सो कुन भन्दा पनि तपाईँलाई जुन मनपर्छ त्यसमा तपाईँ छिरेर आफ्नो पोजिसन राख्दा हुन्छ। फेरि म एउटा कुरा अझै थपिहाल्छु यसैमा। साथीहरूसँग यदि 100 रुपियाँ छ भने हजुरले यदि 100 रुपियाँ तपाईँको फाइनेन्समा लगाउनुहुन्छ भने त्यो डबल हुनसम्म वेट गर्नुहोस्। कुनै फाइनेन्स 500 रुपियाँको किन्नु भएको छ भने 1000 रुपियाँसम्मको लागि वेट गर्नुहोस्, होइन? 1000 रुपियाँ भएपछि आधी बेचिदिनुहोस्, होइन? सो 500 रुपियाँको सेयर 1000 रुपियाँ भयो भने आधी बेचेपछि तपाईँको आफ्नो लगानी सुरक्षित भयो, प्लस तपाईँसँग आधी सेयर रह्यो र त्यो सेयरलाई छोडिदिनुहोस् सन्ततिको लागि। भोलि त्यो 1000 रुपियाँको जुन सेयर छ, होइन, त्यो 5000 हुन्छ कि 4000 हुन्छ, त्यो समयले भन्छ, त्यो बुलले भन्छ। सो त्यसको लागि धेरै चिन्ता लिनु पर्दैन। यो एउटा टेक्निकलाई यदि फलो गर्नुभयो भने तपाईँहरूले ट्रेडिङमा लस खानु पर्दैन, ट्रेडिङमा तपाईँहरूले पैसा कमाउनुहुन्छ, धेरै हेडेक लिनु पर्दैन यहाँ। किनभने म चाहन्न कि लगानीकर्ताहरूले, 97% लगानीकर्ताले जुन गुमाइरहेछन् ट्रेडिङ गरेर, त्यो चाहिँ एटलिस्ट बन्द होस्, सो that market मजबुत होस्, हाम्रो लगानीकर्ताहरू सक्षम बन्नुहोस्, सबल बन्नु र त्यसको लागि यो प्र्याक्टिसहरू जरुरी छ। धेरै किनबेच गरेर कोही पनि धनी बनेको मैले चाहिँ देखेको छुइनँ है। धन्यवाद।
दिपेन दाइ, अनि अहिले अब फाइनेन्स उठाउन अब जुनसुकै फाइनेन्स किन्दा पनि अब अहिले हामीले अलिक करेक्सन वेभमा चाहिँ फाइनेन्स उठाउने कि अहिलेको प्राइस एकदम सुइटेबल छ किन्नलाई?
हेर्नुहोस् हजुर, कसैले पनि बटममा म किन्छु भने त्यो पनि मिथ हो र कसैले भन्छ म एकदम हाइएस्टमा गएर बेच्छु भने त्यो पनि मिथ हो। सो जुन दामहरू छन् त्यो तपाईँको एउटा करेक्टेड प्राइसहरू छन् भने त्यसमा आफ्नो पोजिसन लिँदा हुन्छ। अब योभन्दा तल जान्छ भन्ने मलाई चाहिँ लाग्दैन, होइन? सो आफ्नो पोजिसनहरू जुन तपाईँलाई स्टकहरू राम्रो लाग्छ त्यसमा लिनुहोस् र त्यसलाई तपाईँले डबल नभएसम्म सम्हालेर राख्नुहोस् मेरो ख्यालबाट।
हजुर, thank you.
Thank you.
Dipendra sir.
Hello.
Hello Dipendra sir, त्यो पिएफएल अझै पनि घट्छ कि के छ सर? कि अब घट्दैन?
मलाई चाहिँ पिएफएल अझै घट्छ जस्तो लाग्दैन, होइन? तर सबै कुरा फेरि मैले भने हामी लगानीकर्ताहरूकै हातमा हुँदो रहेछ। मैले के हेरेको छु भने अस्ति अलिकति सेल्स ट्रिगर भएको थियो, त्यसले गर्दा चाहिँ अलिकति तल आएको थियो, होइन? तर आउने दिनमा तपाईँको पिएफएलको राम्रो दिनहरू आउँछन्, त्यसमा म चाहिँ ढुक्क छु। होइन, सेयर अब्जेक्टले लेख्नु भयो जिओएफएल नि घट्दैन भनेर हजुरलाई लागेको थियो, के लेख्नु भएको छ कि हो मेरो। म फेरि मैले भनिरहेको छु, सेयर अब्जी, म कुनै भगवान् होइन, होइन? म व्यक्ति नै हो, तपाईँ जस्तै व्यक्ति हो। मेरो आफ्नो आकलन हुन्छ र म सही हुन्छु भन्ने जरुरी छैन। र मैले फेरि बारम्बार यही भनिरहेको छु, मैले मेरो विचारको कुरा गरेर आउँछु। हजुरहरूले मेरो विचारमाथि कुनै डिसिजन गर्नुहुन्छ भने त्यो गलत हो, तपाईँले गर्नुहुन्न। बाइङ डिसिजन आफूमाथि गर्नुहोस्, होइन? दिपेन्द्र अग्रवालले के भन्दैछ भनिरहेको छैन, त्यसलाई मात्र नलेज पर्पजको लागि युज गर्नुहोस्, न कि बाइङ र सेलिङ डिसिजनको लागि।
तर दिपेन्द्र दाइ मान्छे खतरा हो क्या। मान्छेलाई फ्याट्टै पट्याइदिइहाल्ने मान्छे कस्तो पछि जुम्या हो दिपेन्द्र दाईको उसमा।
दिवेन दाई, अब कुन स्टेक किन्दा ठिक होला?
फेरि कुन स्टकमै आइदिनुहुन्छ हजुरहरू? कुन स्टक भन्दा पनि हामी चाहिँ फाइनेन्समा कन्सेप्ट।
हजुरलाई चिनिन्छ नि, त्यसै गरेर चिनिन्छ नै स्टक अलिकति कुन चाहिँ चलन हुन्छ भनेर अनि कसलाई सोध्नु।
अब यस्तो हुन्छ नि, एउटा म तपाईँलाई बुझाउँछु है। जसरी हामीले शाहरुख खान जब आएको थियो, हिरोको रूपमा हामीले चिन्थ्यौँ। फेरि डर मुभी आयो, एक दुईवटा नेगेटिभ रोलका आयो, हामीले वाह, यसले त यो पनि राम्रो गर्दो रहेछ होइन। त्यस्तै समय समय परिस्थिति अनुसार आफ्नो रोलहरू चेन्ज गर्दै जानुपर्छ, न कि मैले फेरि भने होइन, जबसम्म तपाईँको रुल्सहरू क्लियर हुन्न, जबसम्म तपाईँको हाम्रो देशमा होइन अब यो क्लियर क्लियर हुन्न कि हामीले बोल्न पाउँछौँ कि पाउँदैनौँ, तबसम्म यहाँ बोलेर केही फाइदा छैन। पहिला म अहिले धर्मजीले भन्नुभयो नि, म डेढ दुई वर्ष अगाडि सिधै भनिदिन्थेँ, यो बेच्नुहोस्, यो किन्नुहोस्। आजभोलि मलाई भन्नै मन लाग्दैन होइन भनेर मान्छेले केही भन्यो भने मार्केटिङ भयो, मार्केटिङ भयो भने किन गर्ने यहाँ मार्केटिङ? मार्केटिङ गर्ने थुप्रै ठाउँ छ नि। यो यहाँ त 400-500 जना हुन्छन्। मार्केटिङको लागि त मैले मेरो फेसबुकमा राखेँ भने त्यहाँ त मेरो 70,000 फलोवर छ होइन। त्यहाँ चाहिँ मैले राखेँ भने त्यहाँ बढी मार्केटिङ हुन्छ कि यहाँ क्लब हाउसमा 300-400 जनाको बिचमा?
ठिक ठिक, फेसबुकमै हुन्छ। मलाई चाहिँ तपाईँको एउटा कुरा प्राय सबैले अब भनौँ न टोपी लगाउने टोपी लगाउने भन्छन् होला नहोला, म स्टकको बारेमा जसले भने पनि म आफ्नो हिसाबले सोच्ने मान्छे। एउटा चाहिँ के ठिक लाग्यो भने तपाईँले कम के किताबहरूको के भन्छ त्यसलाई, हो त्यो सेयर चाहिँ हेर्नुपर्छ। त्यो प्रायः कसैले भन्थेन, म तपाईँको कुरा सुन्दा पनि सुन्थिनँ, हो यो टोपी लाउने मान्छे नै हो भन्ठान्थेँ। अब त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर तपाईँले कम किताब भएको हेर्नुपर्छ, त्यो चलाउनु सजिलो हुन्छ भन्नुहुन्थ्यो। मैले त्यो किनिनँ है, किनेको पनि छैन, तपाईँले भनेको स्टक नै किनेको छैन, अरूले भने स्टक नै किनेको छैन, तर सत्य कुरा चाहिँ त्यो रहेछ क्या। होला तपाईँ टोपी लाउनुहुन्छ होला लाउनुहुन्न होला, आफ्नो ठाउँमा छ, तर त्यो कुरा चाहिँ सत्य रहेछ क्या, अहिले बुझ्दाखेरि।
म एउटै कुरा भन्छु, टोपी लगाएको हुन्न भने होइन, यहाँ कसैले पनि एक किता पनि बेचेका छैनन् भने उनीहरूले टोपी लगाएको छैन, जिन्दगीभरि किनेका छन् भने उनीहरूले बोल्न पाउँछ यो कुरा। तर आफू चाहिँ बेच्दा टोपी लगाउँदा लाज नलाग्ने, अरूले बेच्न बित्तिकै टोपी लगाएर भन्ने कस्तो दरिद्र मानसिकता।
होइन, मलाई त मैले एक दुईजनाले भनेर अलिकति इन्फ्लुएन्स भएर किनेको छु तपाईँबाट होइन, तर म उहाँहरूलाई दोषै दिन्न कि, म दोष पनि दिन्न।
के हो? दोष दिएर के हुने होइन, दोष दिनको लागि हो, that is your decision, हजुरले डिसिजन गर्नुभएको छ।
मैले किने हो नि त, त्यो मेरो हातले किने हो मैले। तर एउटा कुरा भन्छु है दाइले, तर दाइले एउटा कुरा चाहिँ कस्तो भने तपाईँको क्रिटिसाइज गर्ने बित्तिकै झारिदिइहाल्नुहुन्छ रहेछ।
हजुर।
मैले तपाईँको क्रिटिसाइज नि गरेको छैन, केही गरेको पनि छैन।
मैले आजसम्म कसैलाई पनि
सुरु सुरुमा म्यासेज लेखेँ होला, नेगेटिभ लेखाएको थिएँ होला सुरुमा एक दुईवटा, टोपी मास्टर के के लेखेँ होला तपाईँको बारेमा है सुरु सुरुमा। तर मलाई चाहिँ के लाग्छ भने सबै एउटै हो कि यहाँ आउने मै पनि कसैलाई मेरो किताब अलिक बढीमा भिडाउनु पाएँ भने भिडाउँछु होला कि भोलिको दिनमा।
होइन बिएजी, म एक दुईवटा कुरा भन्छु होइन। हजुरले अहिले पनि मेरो क्रिटिसाइज गर्दै हुनुहुन्छ, मलाई केही फरक पर्दैन। तपाईँले आफ्नो शब्दको दायरामा राखेर क्रिटिसिजम जति पनि गर्न मिल्छ मेरो, मलाई फरक पर्दैन हजुर, म धेरै तलदेखि आएको छु होइन।
होइन, तपाईँको पोजिटिभ कुरा पनि मैले भने, पोजिटिभ मलाई एकदम सही लागेको कुरा किताब कम नै हेर्ने हो हामीले, नेगेटिभ कुरा पनि छ क्या, जो मान्छे पनि हुन्छ पोजिटिभ र नेगेटिभ।
तर हजुर। नेगेटिभ हुन्छ। मैले फेरि भने म 36 गुणसँग सम्पन्न भगवान् त होइन नि। म पनि हजुरहरू जस्तै व्यक्ति हो। मेरोमा केही राम्रो कुरा होला, केही नराम्रो होला। कोसिस गर्छु मेरो नराम्रो कुराहरू कम्ती भएर जाओस्, राम्रो कुरा बढेर जाओस् होइन। म पनि सुधार गर्छु, म पनि सिकिरहेको छु होइन। म एकदम पर्फेक्ट मान्छे छु कहिले पनि बोलेको छैन मैले होइन। र मैले फेरि भने यहाँ साथीहरूले बोल्न पायो, क्रिटिसिजम जति पनि गर्न पायो होइन, तर शब्दको मर्यादा जहाँ छोड्यो त्यहाँ मैले ब्लक हाने, डिलिट हाने। त्यसपछि जति रोए पनि आजसम्म अनब्लक गरेको छैन कसैलाई पनि होइन।
होइन, त्यो त उ गर्नको लागि तपाईँले हेल्दी वेमा गर्दाखेरि फरक परेन, कसैको पनि हेल्दी डिबेट गर्दा फरक परेन। तर कति बेलामा चाहिँ तपाईँले झारिदिरहेको हुन्छ क्या अरूलाई।
हो, एकदम।
मलाई त ब्लक गरिदिए पनि फरक पर्दैन, खोलिदिए पनि फरक पर्दैन, जसले पनि क्या। मैले तपाईँलाई मात्रै भने होइन कि अरूहरूले पनि कसैले मलाई ब्लक गर्छ भने रोएर जानेवाला छैन क्या। मसँग भले म भिख माग्नु पर्ला, तर म कसैसँग पनि झुक्ने मान्छे चाहिँ होइन फेरि।
सही कुरा हो हजुर। र म फेरि एउटा कुरा अझै थप्छु यसमा, हामी सबै एउटै ड्याङको मुलाहरू हुन्। फेरि भन्छु, हामीहरू सबैले सबैलाई टोपी लगाइरहेको हुन्छौँ, तर अरूलाई टोपी मास्टर भनिरहेको हुन्छौँ। ए बाबु, पहिला आफू कसैलाई पनि बेचेका छैनौँ,
फेरि एकदम सही कुरा हो, यो चाहिँ सही कुरा हो। सबैले टोपी लगाएर हुन्छ अनि अरूलाई चाहिँ भन्छ, हो त्यो चाहिँ एकदम सही सही।
अरूलाई चाहिँ भनिरहेछन् होइन भने पहिला आफ्नो गिरबानमा झाकेर त हेर यार, कस्तो छौ तिमी भनेर अनि अगाडि बढ्नु भनेर म जहिले पनि सल्लाह दिन्छु।
दिपेन्द्र दाइले जोशीलाई चाहिँ छोडिसक्नु भएको हो।
जोशीलाई छोडेको होइन हजुर, जोशीबाट अगाडि बढिसकेको हो। के छ भने म फेरि भन्छु, आफ्नो पोर्टफोलियोलाई इन्हान्स गर्नको लागि हामी धेरै काम गर्नुपर्छ। त्यसबाट जोशीमा म थिएँ, जोशीमा मैले एउटा रेट मेन्टेन गरेँ। फेरि त्यसपछि अब म जोशीबाट अगाडि घुम्न गोर्खातिर गएँ, गोर्खाबाट म घुम्न फेरि पोखरातिर गएँ, पोखराबाट फेरि मलाई धेरैले नेपाल फाइनेन्सतिर टोपी लगाइदिए, टोपी लगाएर अड्केर बसेको छु होइन। सो यस्तै यो घुम्ने क्रम जारी छ, एउटाबाट अर्को, अर्कोबाट अर्को, फेरि आउने बेला पनि आउँछ, तर 2-4-6 महिना लाग्छ। मेरो यति धेरै स्क्रिप्ट छन् नि, 2-4-6 महिनापछि म फेरि तपाईँको त्यहाँ आउँछु। कि त त्यहाँ वेट गर्नु पर्यो कि तपाईँको एकुमुलेट गर्नु पर्यो, त्यति हो कुरा।
जय सियाराम दिपु दाजु।
जय सियाराम हजुरजी।
दिपेन सर, हजुरले यो बियरिसमा पनि हजुरको ट्रेडहरू राम्रो देखिन्छ सर। हजुरले कति गुणा बनाउनु भयो सर बियरिसमा अहिलेसम्म?
होइन, अहिले यो कति गुणा भन्नाले यो अहिलेको बियरमा मेरो ख्यालबाट डबल गरेको छु। अहिले जुन 1800देखि यो 2000को जो क्रम चलिरहेछ नि, त्यसमा चाहिँ डबल भएको छ, लोएस्टबाट डबल भइसकेको छ, त्यति हो कुरा।
त्यो पेपर डिजिटलमा बढेको होइन कि प्रफिट बुकै गरेको होइन सर त्यति चाहिँ?
यस्तो हुन्छ नि, हामीले त प्रफिट बुक गरेर अगाडि बढिसकेको हुन्छौँ, फेरि अर्कोमा हाल्दा त्यो पेपरमै त जाने हो। सो मैले त मेरो पोर्टफोलियो जे छ त्यसको अनुसार, किनभने घट्दा पनि होइन, 3200बाट जब तपाईँको 3-4 अरब रुपियाँ घट्दा पनि होइन, त्यो पेपरमै त घटेको थियो, कुन चाहिँ मैले बेचिसकेको थिएँ र होइन। सो अहिले पेपरमै बढेका छन् होइन। ट्रेडिङ तपाईँको डेली हुन्छ नि होइन, बढी नभए पनि 30-40 करोडको त एभ्रिडे ट्रेडिङ अहिले पनि भइरहेको हुन्छु। कुनै दिन कम्ती भयो भने 15-20 करोडको भइदिन्छ, त्यति हो कुरो। नेप्से किङजीको प्रश्न छ, मेरो प्रफिट कति होला? मेरो पुरै पोर्टफोलियो प्रफिट छ हजुर अहिले त। मैले जहाँबाट सुरु गरेको थिएँ त्यहाँबाट त म धेरै धेरै अगाडि आइसकेँ। सो पुरै पोर्टफोलियो नै प्रफिट छ हजुर, मेरो केही पनि लस छैन।
दिपेन्द्र दाइ, एउटा कुरा मलाई बुझ्न मन लाग्यो हजुरसँग।
मार्केट भन्नुहोस् न हजुर।
73को बुल पछाडि बेरिसको समय थियो, 75 साल 76 सालतिर एकदमै 1100 1200को उस थियो। त्यति बेला पनि हजुरले कुनै पत्रिका अनलाइन मिडियासँग चाहिँ आफ्नो लेख दिनुभएको थियो, अझै पनि मेरो 7 करोडको लगभग डिभिडेन्ड आउँछ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब 78 सालको बुल पछाडि अहिले पनि हामी अन्तिम अन्तिम फेजतिर छौँ। अहिलेसम्म कति करोडसम्म आयो योपालि?
धर्मजी, म यसमा
धेरै कमाए जस्तो लाग्छ कि मलाई।
होइन, म तपाईँलाई बुझाउँछु है।
तपाईँको जुनमा मैले इन्टरभ्यू दिएको थिएँ, त्यसमा मैले उहाँले सोध्नु भएको थियो मलाई कि तपाईँको टोटल डिभिडेन्ड इन्क्लुडिङ स्टक्स जसको मार्केट भ्याल्यु अनुसार तपाईँको कति आउँछ होला? मैले भने त्यसरी जोड्नुभयो भने त 5-7 करोड पोर्टफोलियोको होइन, तपाईँको 5-7% त डिभिडेन्ड आउँछ नि। हामीले पहिला के हुन्थ्यो भने महँगो थियो नि सेयर, तपाईँको कमर्सियल ब्याङ्कको दाम 250-300 रुपियाँ चल्थ्यो, 10% बोनस सेयर दिन्थ्यो भने तपाईँलाई 30 रुपियाँ त दियो नि त्यसले, होइन? त्यो हिसाबले भनेको उसले अलिकति त्यो हिसाबले लेखिदिनु भयो उहाँले, होइन कि 5-7 करोड डिभिडेन्ड नै आउँछ। त्यो क्यास डिभिडेन्डको होइन, स्टकको भ्याल्यु प्लस क्यास डिभिडेन्डको कुरा गरेर आएको छु। अब जहाँसम्म त्यस बेला म बढी कमर्सियल ब्याङ्कमा इन्क्लाइन्ड थिएँ, होइन? अहिले आएर मेरो डिभिडेन्ड करिब करिब मलाई त्यसमा मतलबै छैन र डिभिडेन्ड मेरो त्यस्तो आउँदा पनि आउँदैन, किनभने जुन स्टकहरूमा हामी छौँ त्यो स्टकहरूले त्यस्तो डिभिडेन्ड फेच गर्ने स्टक नै होइनन्, होइन? हामी त अब सप्लाईको फ्याक्टरमा हामी वर्क गरिरहेछौँ नि, डिमान्ड एन्ड सप्लाईको। सो र अहिले त कमर्सियल ब्याङ्कहरू जुन मसँग प्रमोटर सेयरहरू थिए तिनीहरूमा पनि डिभिडेन्ड आएन भनेपछि योपल्ट त तपाईँले हेर्नुभयो भने 2-4 करोड पनि आएको छैन होला। भनेपछि अब यस्तै हो, होइन? यस्तै हो, रानी कहिले घाम कहिले पानी भनिन्छ नि, त्यस्तै हो।
नमस्ते मेरो दादा।
नमस्ते बहिनी, के छ हालखबर?
ठिक छ दाइ, हजुरको के छ? के गर्दै हुनुहुन्छ?
ए गफसप, अरू त के गर्नु र।
खाना खानुभयो?
खाना खाएर सुत्ने बेला भयो, म्याच हेरिरहेछौँ, तपाईँहरूसँग गफ गरिरहेछौँ।
नेपालको चाहिँ कहिले छ? पर्सि हो?
पर्सि होला।
आज के को हो र?
आज दुईटा म्याच छ अहिले, एउटा चलिरहेछ साउथ अफ्रिका र तपाईँको नेदरल्यान्डको बिचमा, अर्को सायद इङ्ल्यान्ड र कसको बिचमा, अस्ट्रेलिया होला।
कसले जित्छ त? नेदरल्यान्ड जित्छ होला त।
नेदरल्यान्डले त कहाँ जित्छ होला, साउथ अफ्रिकाले जित्छ होला।
अफ्रिकनहरू त खत्रै हुन्छन् त।
उम्।
भनेपछि गेम हेरेर। अनि कति बजे सुत्नुहुन्छ दाइ तपाईँ? कति बजे उठ्नुहुन्छ?
अब बस, अब एकछिनमा सुतिहाल्छु।
बिहान कतिखेर उठ्नुहुन्छ र?
8 बजे वरिपरि।
ए ए।
साउथ अफ्रिकाको 4 ओभरमा 12 रन 4 विकेट।
उम्,
बिजोग छ हौ बिजोग।
आरबिजी बोले जस्तो भने होइन।
होइन, म त चाहन्छु यदि न्युजिल्यान्ड जित्छ भने अन्डरडग्सको फेभरमा, जहिले पनि कमजोर टिमको फेभरमा म जहिले पनि हुन्छु। अटोमेटिकली थाहा छैन के हो।
कसले भने? ओहो केशव दाई।
सर, यो असारमा मार्केट नबढ्ला सर? दिपेन्द्र सर?
यदि मार्केट अब बुलिस ट्रेन्डमा अब 100-200 पोइन्ट माथि तल त अर्कै कुरा हो, तर मलाई लाग्छ मोनिटरी पोलिसी आएपछि मात्र केही डिसिजन हुन्छ, मार्केट माथि जान्छ कि जाँदैन। तर अहिले त साइडवेज नै देखिरहेको छु एक डेढ महिना।
यदि मोनिटरी पोलिसी राम्रो आयो भने चाहिँ ब्याङ्क किन्न पनि ठिकै हुन्छ होला, होइन सर?
मैले फेरि भन्छु, जुन हिसाबले मार्केट छ अहिले जे किन्दा पनि डबल हुन्छ, होइन? सो तपाईँले ब्याङ्क किन्नुहोस्, हाई क्याप किन्नुहोस्, लो क्याप किन्नुहोस्, मात्र फरक के हो भने हाई क्याप डबल हुन्छ पुरै बुलमा, लो क्याप तपाईँको चार पाँच गुणा हुन्छ। सो त्यो हिसाबले आफ्नो डिसिजन लिनुहोस्। तपाईँहरूलाई के डिसिजन लिनु छ, कसरी अगाडि बढ्नु छ, के कति पैसा कमाउनु छ, तपाईँको पेट कति ठुलो छ, होइन, र कति पैसा कमाउन चाहनुहुन्छ, होइन। अहिले जसरी जुन हिसाबले मार्केट चलिरहेछ, मलाई बुल र इन्डेक्ससँग बढी सरोकार छैन। मलाई अहिले मेरो कामहरूबाट सरोकार छ जुन म गरिरहेको छु जस्तो मलाई लाग्छ।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
दाई, हजुरको मिनिमममा पनि 15देखि 20 करोडको बाइङ हुन्छ नि, त्यो म्यानेज गर्नलाई चाहिँ कतिजना हुनुहुन्छ अहिले? एक्लै त गाह्रो हुन्छ होला।
होइन, मेरो बानी चाहिँ 11देखि 3 जुन साथीहरू मलाई भेट्न आउनु भएको छ फ्याक्ट्रीमा, बिचराहरू, म ल्यापटपमा काम गर्दै गफ गरेर हुन्छु, मेरो आँखा झिमिक्क पनि हुन्न है। मेरो बानी चाहिँ 11देखि 3 टोटल्ली म मार्केटमा हुन्छु है। सो म तपाईँको त्योभन्दा पहिला फ्याक्ट्रीको काम गर्छु, त्योभन्दा पछि फ्याक्ट्रीको काम गर्छु र मिटिङ चाहिँ इन बिट्विन पनि गरेर हुन्छु होइन। सो मेरो बानी चाहिँ त्यस्तो छ। सो तपाईँको मसँग ट्रेडिङ गर्नको लागि केही साथीहरू छन् त्यहाँ, करिब करिब तपाईँ सम्झिनुहोस् पाँच छजनाले इन्टर्न गरिरहेछन् होइन। जो जसको जो साथीहरूलाई मैले होइन मैले किन्नभन्दा अगाडि किनाइदिने, मैले बेच्नभन्दा अगाडि बेचाइदिने गरिरहेको हुन्छु। सो that उनीहरूले एउटा, किनभने एउटा एक्सपेक्टेसन लिएर आएका मान्छेहरूलाई मैले बढी सहयोग गर्नुपर्छ जस्तो लाग्छ। सो म गरिरहेको हुन्छु होइन। सो बेसिकली तिन चारजना मसँग बसेर ट्रेडिङ गर्नुहुन्छ, बाँकी पाँच छजना एज ए इन्टर्न फ्याक्ट्रीमै काम गर्दै होइन तपाईँको सेयर ट्रेडिङ पनि गर्नुहुन्छ। Literally they are incline towards share market, share मार्केटमै काम गर्न चाहनुहुन्छ र त्यही अनुसार उहाँहरूले मसँग सहकार्य गर्नुहुन्छ जस्तो लाग्छ।
अनि के दाइ, यो इन्टर्नको लागि चाहिँ हजुरको प्याक भइसक्यो हो कि अझै पनि छ दाइ खाली?
अब त्यस्तो धेरै ठाउँ त छैन होला मलाई लाग्छ, किनभने कसैलाई पनि इन्टर्नमा लिएपछि पनि तिनीहरूलाई दिनभरि बसाएर राख्नु पनि त ठिक होइन नि होइन। सो मलाई लाग्छ बढीमा दुई चार दुई तिनजनालाई अझै एडजस्ट गर्न सक्छौँ, त्योभन्दा बढीलाई अब एडजस्ट गर्न सक्ने अवस्था चाहिँ छैन।
दिपेन दाईलाई भेट्ने ठाउँमा चाहिँ कसरी आउन सकिन्छ दाई?
मलाई चाहिँ
त्यो डोरम्याट भन्नुभएको होइन? मैले गुगल गरेको त खोइ के के देखाउँछ त?
खै त डोर म्याट Smart door हो हजुर, स्मार्ट डोर तपाईँले गुगल गर्न बित्तिकै देखाउँछ हजुर।
स्मार्ट डोर। भनेपछि एक दुईजनाको लागि अझै खाली छ है दाइ?
हजुर, एक दुईजनाको लागि खाली छन्, तर त्यो हाम्रो अस्ति जुन प्रोग्राम थियो माइती देवीमा, त्यहाँबाट एक दुईजना भाइले मलाई भनेका छन् कि मलाई राख्नु पर्यो, तर अहिलेसम्म आउनु भएको छैन। सो let's see होइन, first come first serve basis हुन्छ जहिले पनि मेरो लागि चाहिँ। So let's see.
मलाई पनि हजुरसँग काम चाहिँ गर्नु थियो, पैसा भन्दा पनि एक्सपिरियन्स होइन। अब पहिला हजुरले त मार्केटमा धेरै टाइम गरिसक्नु भयो नि त, त्यही भएर काम गर्ने र पैसा भन्दा पनि मसँग इन्भेस्ट गर्ने त्यस्तो छँदा छैन, म त एक्सपिरियन्सको लागि आउने हो त्यहाँ साइडमा बसेर त्यही भएर
आउँदा हुन्छ हजुर, जहिले पनि आउँदा हुन्छ।
चाहिँ मलाई चाहिँ एक्सपिरियन्सको लागि मात्र हो दाइ, पैसा भन्ने कुरा त बनिहाल्छ नि एक्सपिरियन्स भएपछि, किनभने उमेर छँदैछ अझै भर्खर चौबिस 24 वर्ष त भइयो।
हजुर, डेफिनेटली।
त्यही भएर।
24 वर्षमा म आधी आधी दुनियाँ घुमिसकेको थिएँ हजुर। मास्टर्स कम्प्लिट गरिसकेका थिएँ, आधी दुनियाँ घुमिसकेका थिएँ, केही गर्छु भनेर आगो लिएर घुमिरहेको थिएँ होइन।
अँ,
24 वर्ष भनेको इज मतलब कि तपाईँको राम्रै उमेर छ, त्यसमा तपाईँले अब आफ्नो बुवा आमालाई सघाउने काम चाहिँ गर्नुपर्छ मेरो हिसाबले।
हजुर हजुर। अनि दाइ, त्यहाँ आउँदाखेरि चाहिँ हामीले ल्यापटपहरू बोकेर आउनुपर्छ कि त्यहीँको डिभाइसहरू चलाउने हो?
होइन, ल्यापटप ल्यापटप लिएर आउँदा राम्रो हुन्छ आफ्नो,
हजुर।
किनभने हामीसँग छ त्यहाँ ल्यापटपहरू इनफ छन् तपाईँको, तर आफ्नो ल्यापटपमा आफ्नो हात चलेको हुन्छ, अलिक राम्रो हुन्छ, अलिकति फास्ट हुन्छ, तपाईँहरूलाई कम्फोर्टेबल फिल हुन्छ जहिले पनि आफ्नो ल्यापटप।
हजुर। हजुर। हजुर।
जसरी म मेरो ल्यापटप चेन्ज गर्दा मलाई कम्फोर्टेबल फिल हुन्न।
हो दाइ।
सो आफ्नो ल्यापटप ल्यायो भने मान्छेलाई कम्फोर्टेबल हुन्छ। र लग्न चाहनुहुन्छ लग्नुहोस्, त्यहीँ लकरमा राख्न चाहनुहुन्छ भने त्यही लकरमा राख्नुहोस्, बिहान फेरि युज गर्नुहोस्, त्यो पनि गर्न पाइन्छ।
9:30देखि 6 बजीसम्म टाइम दिनु पऱ्यो है दाइ?
हजुर, 9:30देखि छ एकदम।
हामी आयो भने चाहिँ 9:30 बजे अगाडि आउँदा हुन्छ दाइ?
ए हजुर।
अगाडि आउन पायो 9:30 बजे त। तपाईँको यदि तपाईँ एज ए इन्टर्न पनि हुन्छ भने टाइम तपाईँले फलो गर्नुपर्छ। 9:30देखि 6को टाइम तपाईँले फलो गर्नुपर्छ।
दिपेन्द्र दाई, जुन हिसाबले अहिलेको जुन 2080को लेभलमा जसरी सेक्टरहरू रोटेट भइरहेको छ, जसरी भोल्युम आइरहेको छ एकनासको, यसले त बजारले 2-3 महिना बजारमा जोखिम एकदम कम हुँदै गएको छ जस्तो देखायो नि दाइ।
हजुर। मैले त जोखिम देख्दै देख्दिनँ, मैले अहिले भर्खर भने नि।
हजुरलाई के लाग्छ?
मार्केटमा त तपाईँको अपर्च्युनिटी नै अपर्च्युनिटी छ। अहिले पैसा छाप्ने बेला हो। राम्रो तरिकाले, राम्रो यदि मेन्टालिटीले र राम्रो बेसिक्सहरूलाई फलो गरियो भने पैसा बनाउनु त्यस्तो गाह्रो छैन। यो धेरै जान्ने भएपछि पैसा बिगार्दो रहेछन् कि मैले त्यति बुझेको छु। सो त्यसैले मैले भने धेरै ट्रेड नगर्नुहोस्, पोजिसन लिएर बस्नुहोस्, डबल भएपछि आधी बेच्नुहोस्। र अहिले रिस्क चाहिँ त्यस्तो म चाहिँ देख्दिनँ बजारमा, राम्रो छ बजार अहिले। हनुमानजी हाम्रो अनपेड इन्टर्न हुन्छ। इन्टर्न भन्न बित्तिकै त्यहाँ पेमेन्ट हुन्न है सर। साथीहरू राति भइसक्यो, अब सुत्ने बेला पनि भइसक्यो। भोलि फेरि मार्केट पनि छ, मार्केटमा फेरि त्यही तनाव, त्यही काम होइन। तर दुई दिन छुट्टी हुँदा पनि गाह्रो हुँदो रहेछ, तपाईँको काम नहुँदा पनि होइन। त्यसले मार्केट भनेको सबैभन्दा राम्रो त्यसैले लाग्छ। जे भए पनि राम्रो छ मार्केट हाम्रो होइन। इन्टर्नमा तपाईँ जहिले पनि स्मार्ट डोज भनेर तपाईँले सर्च गरेर आउनुहोस्, फ्याक्ट्री आउनुहोस्, मसँग भेट्नुहोस् होइन। अनि त्यसपछि मैले फाइनल गरेपछि तपाईँले इन्टर्नमा बस्न सक्नुहुन्छ नेप्से किङजी होइन। सो त्यसमा कुनै अप्ठ्यारो छैन। दिपाजी खाजा खाजा त दिनुहुन्छ, केही कुराहरू पाउँछ त्यो तपाईँले आएर बुझ्दा चाहिँ सजिलो हुन्छ दिपाजी है।
दिपेन्द्रजी नमस्कार नमस्कार।
नमस्कार हजुर।
इन्टर्नको कुरा भयो।
हजुर।
इन्टर्नलाई चाहिँ म छिर्नभन्दा पहिला छिराउँछु, म एक्जिट हुनभन्दा पहिला एक्जिट गराउँछु भन्नुभयो नि।
हजुर।
मैले राइट सुने हो?
बेसिकली त्यही गर्छौँ हजुर। हजुर।
इन्टर्नलाई त त्यो भयो भने त इजी मनी भयो त, कसरी इन्टर्न भयो? इन्टर्नलाई त झन् टोपी अर्काले लगाउँदाखेरि त कसरी डिफेन्स गर्ने त्यो सिकाउने हो कि कसो, मैले नबुझेँ है, म त कन्फ्युज भयो हो।
होइन हजुर, 50 100 200 किता किन्ने मान्छेहरूलाई सहयोग गर्नुपर्छ, सहयोगको भावना हुनु पर्यो होइन।
होइन, सहयोग सहयोग आफ्नो ठाउँमा सहयोग भन्नु नि त, त्यसलाई त कहाँ इन्टर्न भयो त नि। यहाँ सेयर मार्केट यो कम्पिटेटिभ मार्केटमा चाहिँ त्यो त इजी मनी बनाउन सिकाए जस्तो भयो। इजी मनी त त्यसलाई इन्टर्न शब्द चाहिँ नभनौँ कि जस्तो लाग्यो क्या।
दिपेन सर, फिरोज सर, यसरी सोध्नु न।
अनि के के शब्द भन्दा राम्रो हुन्छ हजुर?
दिपेन सर नमस्ते। दिपेन सर, हजुरको इन्टर्नसिपमा चाहिँ के के कुराहरू सिकाइन्छ, के के कुराहरू सिकाइँदैन, त्यसरी जाउँ न होइन सर?
नमस्कार।
अथवा यसको पिरियड कति हुन्छ? टाइम त भनिदिनु भयो हजुरले, खाजाको कुराहरू भन्नुभयो। हजुर, यसमा चाहिँ कोर्सहरू कसरी डिजाइन गर्नुभएको छ?
हजुर। केही डिजाइन होइन तपाईँको, एज पर हजुरको क्यालिबर अनुसार होइन, तपाईँलाई तपाईँको क्यालिबर अनुसार काम दिइन्छ होइन। भन्नाले जसो जस्तो तपाईँको क्यालिबर छ र तपाईँको ट्रेड भनेको त हाम्रो एभ्रिडे ट्रेड गराउने होइन नि। इन्ट्रीभन्दा पहिला इन्ट्री गराउने, 15-20 दिन त पक्कै बस्छौँ एउटा स्क्रिप्टमा। त्यसपछि तपाईँको जब एक्जिट गरेर आउँछौँ, ल तपाईँलाई यदि इच्छा छ भने बेच्दा हुन्छ है भनेर भन्ने होइन। उहाँहरूले बेच्नुहुन्छ भने बेच्नुहुन्छ, त्यसपछि आफ्नो नयाँ स्क्रिप्ट जब सुरु हुन्छ फेरि इन्ट्रीको लागि बन्ने, त्यही हो तरिका।
भनेपछि आफ्नो एउटा लिस्टेड चाहिँ सेक्टर स्क्रिप्टभित्र चाहिँ त्यसैभित्र कारोबार गर्ने मात्रै हो, इन्ट्रोन्स भन्ने त्यति मात्रै हो।
हजुर, जसरी लिस्टेड स्क्रिप्टहरूभित्रै त अनि कोही यदि इन्टर्न हुनुहुन्छ जो अलिक पुरानो भएको हुनुभएको छ भने अहिले स्मार्ट डोर्सको पनि तपाईँको आइपिओ आउँदैछ, त्यसमा पनि हामीले उहाँहरूलाई समावेश गर्छौँ। त्यो पनि हाम्रो डिसिसन भएको छ।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
सर, भोलि यो पिएफएल के होला सर?
पिएफएल राम्रै हुन्छ होला मलाई लाग्छ होइन। जति प्यानिक सेलिङ थियो भइसक्यो, अब बिस्तारै आफ्नो गन्तव्यमा फेरि दौडिन्छ जस्तो लाग्छ मलाई।
दिपेन्द्र सर भोलि।
धेरै लसमा गइसक्यो सर, लगभग 690को एभरेजिङ छ सर मेरो।
होइन, तपाईँको यस्तो छ नि, कतिको एभरेज छ हजुरको? 600?
690।
690 रुपियाँ भने अब एभरेजिङ गर्नुहोस्, 650को एभरेज बनाउनुहोस्, मजाले पैसा उठ्छ हजुर। त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन।
हस् सर, हुन्छ सर।
सर, भोलि 2200 पुग्छ कि पुग्दैन होला, तपाईँलाई के लाग्छ?
के हजुर?
इन्डेक्स, फाइनेन्स इन्डेक्स 2200 पुग्छ कि पुग्दैन भोलि?
फेरि म इन्डेक्समा बढी ध्यान दिन्न हजुर।
भनेको फाइनेन्सको इन्डेक्स।
उम्, त्यही त म इन्डेक्समा त्यस्तो ध्यान दिन्न।
र चार्ट हेर्दा त भोलि 2200 नाग्ला जस्तो देख्छु सर म त भोलि ऱ्यापिड।
मैले फेरि भने म त्यो इन्डेक्सहरूतिर धेरै ध्यान दिन्न है सर।
अरू नि यहाँ आएर किन्छु भन्ने एउटा एजम्सन त गर्नुहुन्छ होला नि त।
त्यस्तो म कहिले सोच्दिनँ, के किन्नु छ के बेच्नु छ त्यसरी हेर्छु। यहाँ ल आएर किन्ने, यहाँ आएर बेच्ने भनेर सोच्दिनँ म।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
हजुर सर, तपाईँ सिएफएलमा हुनुहुन्छ कि हुनुहुन्न सर? सिएफसिएलमा?
म छु हजुर सिएफसिएलमा।
ए हस्, thank you sir.
Thank you.
अनि कहिलेसम्म सिएफसिएलको पालो आउँछ होला सर?
Dipendra sir.
हेरौँ न हजुर, पालो सबैको आउँछ। नेसनल चाहिँ अहिलेसम्म हामीले ढोका बेच्ने काम चाहिँ दिएका छैनौँ कसैलाई पनि है, इन्टर्नहरूलाई मलाई लाग्छ। अरू डिपार्टमेन्टहरू थुप्रै छन्, हामीहरू त्यसमा काम गरेर आउँछौँ। हामीसँग स्मार्ट दाई भन्ने एप पनि लन्च गर्नेवाला छौँ, त्यसमा पनि काम गरेर आउँछौँ। सेयरमा डुबेको तिरेको सबैको लागि मिल्छ है एमपिजी। त्यति राखेँ। अब म छुटे साथीहरू होइन, राति भइसक्यो होइन। फेरि पनि भोलि पनि भेटौँ।
Dipendra sir, Dipendra sir, एउटा साथीले अहिले भोलि सेक्टरमा चाहिँ फाइनेन्समा चाहिँ ग्रिन हुन्छ कि हुँदैन सोध्दै गर्दाखेरि हजुरको अब टोटल फाइनेन्समा 15वटा छ स्क्रिप्ट होइन, सातवटा हजुरको छ भन्दैछ।
हजुर।
कुनै एकजनाले जेनरली मैले हेर्दाखेरि चाहिँ 50% plus 51%मा चाहिँ तपाईँको त्यो सेक्टरको स्टकमा चाहिँ ग्रिन भयो भने त अटोमेटिक सेक्टर ग्रिन भइहाल्छ नि। भनेपछि भोलि तपाईँको सातवटा स्टकमा चाहिँ ग्रिन हुन्छ कि हुँदैन तपाईँले भन्नु सक्नुहुन्छ नि त। त्यसै ग्रिन भइहाल्यो नि तपाईँले गरिदियो भने त अरू होइन सर, त्यो हिसाबले भनिदिनु सक्नुहुन्छ होला तपाईँले।
एनएफएस को एभरेज प्राइस कति छ? डिएसआर को माथि नै छ हजुर, 585तिर होला कि मलाई लाग्छ है। अनि नाम राजा बाबु किन यस्तो काम गर्दै हुन्छ? म ब्लक हान्ने त्यस्तो होइन कि त माछाहरू अरूलाई माछाहरू किन भन्दै हुन्छ? तपाईँले आफ्नो कुरा गर्नुहोस्, आफू को हो तपाईँ भनेर है। पहिला आफूलाई हेर्नुहोस्, फेरि अरूको कुरा गर्नुहोस्। बुढा माछाहरू भोलि फसे, केमा फसे मैले बुझिनँ होइन। म हाइड्रोमा छु, तर म अहिले हाइड्रो चलाइरहेको छुइनँ हाइड्रो लभरजी।
Thank you Surajji होइन। Let's see, म फाइनेन्समा जुनमा पनि इन्ट्री लिँदा हुन्छ है दिपेन्द्र सर। कसैको पैसा आउने हो सर ब्रोकरबाट आउँछ कि एमपिजी पैसा मेरो जुन फसेको छ आयो भने राम्रै हो नि। सर हजुर इन्टर्न कति मन्थको हुन्छ? जति दिन चाहनुहुन्छ चन्द्रजी त्यति दिनको इन्टर्न हुन्छ, त्यसमा केही फरक परेन है। अहिले म अब हिँडेँ, साथीहरूले कन्टिन्यू गर्नुहोस् होइन। आफ्नो र आफन्तको ख्याल राख्नुहोस्। जय सियाराम, good night.
ओ धर्म सर, ओ धर्म भैया।
हजुर हजुर। ल मेरो डिपीको एन्सर दिनु। डिपीमा राखिदिएछु।
आगामी साता के होला रे? तपाईँले हामीहरूलाई सोध्ने मिल्छ? दिपेन सरले मेरो एन्सरै नदिकन गए होइन?
नसोचेको हुन्छ भन्छन् होइन।
दिपेन सरले मेरो एन्सरै नदिकन गए है।
के सोध्नु भएको थियो र तपाईँले?
बुढाले बुढाले मेरो क्वेसनमै एन्सर छ भनेर नदिए होला।
दिपेन्द्र सरले पनि तपाईँ कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ के।
आगामी साता के होला? आज त अलिक कुलै छ है, क्लब हाउसमा झगडा छैन।
उहाँ उहाँ 2 लाख 3 लाख त उहाँ माथि नै खानुभएको छ, अझ वाक कति हो भनेर सोध्नुहुन्छ।
हाम्रो स्वरूप सरले एन्सर दिइसक्यो।
खै त हाम्रो स्वरूप सरले त माइक्रोको इन्जिन ठाकठुक पारेर आउनुभएछ त। नेपालमा त स्वीकृति बिना चाहिँ इन्जिन फेर्न पाइँदैन है गाडीहरूको, माइक्रोको कुनै पनि सवारी साधनको चेसिस र तपाईँको इन्जिन नम्बर चाहिँ चेन्ज गर्न पाउँदैन। त्यो चाहिँ आउने मौद्रिक नीतिमा मात्रै स्वीकृति पायो भने इन्जिन चाहिँ नयाँ हालेर कुद्छ होला। एउटा अफवाह चाहिँ फैलाएका छन्, त्यो रेसिस्टेन्स लेभलसम्म त्यो लेभलसम्म जान्छ। हेर्नु, हाम्रो कुनै बेला फाइनेन्स 2073मा बिएफएमा बुल आउँदाखेरि फाइनेन्सको प्राइस सबैभन्दा कम, खासै चलेको जस्तो थिएन होइन। 78को बुल आउँदाखेरि त्यो बिएफआईमा तपाईँको केही ब्याङ्किङ सेक्टरमा त्यस्तो देखियो होइन, इन्सुरेन्स सेक्टरमा, होटेलमा देखियो, खासै चल्न सकेन। हुन्छ, पहिले कुद्ने बित्तिकै त्यो लम्बा रेसको घोडा हो, म्याराथन मेडल पनि त्यही घोडाले जित्छ भनेर चाहिँ नसोच्नु होला। खै आजसम्म जितेको छैन त सुरुमा कुदेकोले। अहिले पनि त्यही भइरहेको हो। हिजो तपाईँको 1100 1200को लेभलबाट 1800सम्म पुग्नेसम्म जुन जुन घोडाहरू दौडेका थिए, पछि तिनी घोडाहरू घाइते भएको थिए होइन।